विशेष सुविधा यो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहका सभापति, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कर्ण पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा विराजमान हुनुभएका नेपाली कंग्रेसका सभापति तथा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत विभिन्न राजनीतिक दलका नेता साथीहरू, मञ्चमा उपस्थित माओवादी केन्द्रका केन्द्रीय नेताहरू, प्रतिनिधि साथीहरू, पर्यवेक्षकहरू, पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम आज माओ सेतुङको जन्मदिन डिसेम्बर 26 पुस 11, आजको यो दिनमा तपाईहरुले आठौं महाधिवेशन गर्न गइरहनु भएको छ। ठ्याक्कै यसले मलाई सम्झना दिलाएको छ 2035 सालको पौष 11 गतेका दिनमा 1975को 1978को डिसेम्बर 26 तारिखका दिनमा हामीले नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना गरेका थियौं। आज कस्तो जुरेछ साहित्य, ठ्याक्कै त्यही दिनमा तपाईहरुले आफ्नो आठौं महाधिवेशन गर्दै हुनुहुन्छ। माओ सेतुङले साँच्चै भन्नुहुन्छ भने धरती हल्लाउने पुँजीवादी संसारलाई चुनौती दिएर एउटा नयाँ इतिहास निर्माण गर्नुभएको थियो। त्यो देश समाजवादी देशको रूपमा अगाडि बढिरहेको छ। उहाँका विचार र भावनाले सिङ्गो विश्व नै तरङ्गित भएको थियो। अब अहिले हामी एउटा नयाँ बाटोमा अगाडि बढ्न खोजिरहेका छौँ। तपाईहरुले आफ्नो महाधिवेशनको निर्णय गर्नुभयो, बडो राम्रो भयो। मलाई मनमनमा लाग्दै थियो यत्रो सबै तयारी गरिसकेपछि तपाईहरु किन अधिवेशन गर्न खोजिरहनु भएको छ। 2059 सालमा सातौं महाधिवेशन गरिसकेपछि प्रत्येक 5-5 वर्षमा गर्नुपर्ने महाधिवेशन विभिन्न कारणले गर्दाखेरि हुन सक्दाखेरि पनि किन त्यहाँ सोचिरहनु भएको छैन भने ठानिरहेको बेलामा ठ्याक्कै तपाईँ र हाम्रो मन मिलिहाल्यो। यो मन त्यस्तै हुँदो रहेछ, मन मिल्दो रहेछ। मन र भावना मिलिसकेपछि बाँकीहरू कुराहरू मिल्दै जान्छ। अहिले हामी एउटा नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुटेका छौँ। त्यसो हुनाले तपाईहरुले पनि नयाँ विचारको कुरा अगाडि सार्नु भएको छ। त्यो विचारलाई बोक्ने क्रान्तिकारी पार्टी निर्माणको कुरा अगाडि सार्नु भएको छ। अवश्य पनि नयाँ नेपाल निर्माण गर्ने हाम्रा विचार र मान्यताहरू के हुन्, त्यसमा बृहत छलफलको आवश्यकता छ। नेपालको राजनीतिमा विभिन्न राजनीतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्दाखेरि सफलता हासिल गरेका छन्। अहिले पनि हामीले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। विभिन्न राजनीतिक दलहरूका आफ्ना आफ्ना मान्यता हुन सक्दछन्, एकअर्काको कुराहरूमा सहमति नहुन पनि सक्दछ, तर मूल कुरामा हाम्रो सहमति छ भने बाँकी कुराहरूलाई थाती राख्न सकिन्छ। एउटा कुरा प्रश्न के छ भने नेपालको इतिहास अगाडि बढिसकेको छ, अब यो पछाडि फर्किन सक्दैन। राजनीतिक क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौँ, राजतन्त्रलाई ढालेका छौँ, गणतन्त्र ल्याएका छौँ, सङ्घीयता प्राप्त गरेका छौँ र त्यसै जगमा हामीले संविधानको निर्माण गरेका छौँ। पार्टी चलाउनका लागि विधि चाहिन्छ। विधि विधानको पालना भएन भने त्यसले पार्टी पार्टीको रूपमा काम गर्न सक्दैन। देश चलाउनका लागि संविधान चाहिन्छ। संविधानको पालना गरिएन भने देशमा भद्रगोल हुन्छ। त्यस हुनाले हामी बाँधिनुपर्छ विधिबाट।
जुनसुकै तहका नेता किन नहुन्, जुनसुकै तहका कार्यकर्ता किन नहुन्, जुनसुकै तहमा बसेका शीर्ष व्यक्तित्व किन नहुन् या साधारण सडकमा बस्ने मानिस किन नहुन्, ती सबैले विधि विधानको पालना गर्नुपर्दछ। यस अर्थमा विधिमा बाँधियो भने देश अगाडि बढ्दो रहेछ। एउटा विद्वान मानिसले एउटा किताब लेख्नु भएको छ, किन देशहरू असफल हुन्छन्, why nations fail. यसको कारण के हो भने मानिसहरू, नेताहरू र पार्टीहरू बाँधिन चाहँदैनन्, नियममा बाँधिन चाहँदैनन्, विधिमा बाँधिन चाहँदैनन्, विधानमा बाँधिन चाहँदैनन्। त्यसो हुनाले हामीले सोच विचार गरेर विधि तय गर्ने हो, तय गरेको विधिको सबैले पालना गर्ने हो। यस अर्थमा पार्टीभित्र कार्यकर्ता र सदस्यको अधिकार सबैभन्दा ठुलो हुन्छ, देशभित्र नागरिकको अधिकार सबभन्दा ठुलो हुन्छ। हाम्रो देश नेपाल, नेपालीहरूको गौरव तब मात्रै कायम रहन सक्दछ जब नेपालको आन्तरिक मामिलाको फैसला हामी नेपालीहरूले गर्नेछौँ। यस अर्थमा हामी नेपालीहरू जुनसुकै पार्टीमा आबद्ध भए तापनि सबैभन्दा पहिले राष्ट्रियताको झण्डा दृढताका साथ बुलन्द गर्नुपर्छ। आफू नेपाली भएकोमा गौरव बोध गर्नुपर्दछ। नेपालको स्वतन्त्र अस्तित्वको रक्षा गर्ने कुरामा, नेपालको स्वाभिमानलाई माथि उठाउने कुराको सन्दर्भमा हामी एकताबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ। यस अर्थमा यो राष्ट्रियताको सवालमा मलाई लाग्दछ हामीहरूको बीचमा कुनै विमति हुनुपर्ने आवश्यकता छैन। तर राष्ट्रियताको कुरा गरेर मात्र पुग्दैन। यो राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा पनि स्वीकार्य हुन सक्दैन। कुनै एउटा व्यक्तिको तानाशाही हामीलाई स्वीकार्य हुन सक्दैन। कुनै वंशको हामीलाई तानाशाही स्वीकार्य हुन सक्दैन। त्यस हुनाले कहिलेकाहीँ वंशको तानाशाही हुन्छ, कहिलेकाहीँ एउटा व्यक्तिको तानाशाही हुन्छ। यी सबै खालका तानाशाही प्रवृत्तिसँग जुधेर नै हामी लोकतन्त्रको झण्डा बुलन्द गर्न सक्दछौँ। बल्ल अधिकार प्राप्तिको कुराको कुनै अर्थ रहन्छ। यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर सिङ्गो देशमा सबैको सम्मानको स्थितिलाई सुनिश्चित गरेर, सबैको मर्यादाको रक्षा गरेर, सबैप्रति सम्मान भाव राखेर अगाडि बढ्न सक्ने हो भने अनि देशले बल्ल प्रगति गर्न सक्दछ। यस अर्थमा असमानताहरू हाम्रो नेपाली समाजमा विद्यमान छ, विभेदहरू नेपाली समाजमा विद्यमान छ, अन्याय नेपाली समाजमा विद्यमान छ, अत्याचार अझै पनि नेपाली समाजमा विद्यमान छ। त्यसो हुनाले हाम्रो ध्यान यो असमानतालाई अन्त्य गर्ने कुरामा, अन्यायलाई अन्त्य गर्ने कुरामा, विभेदलाई समाप्त पार्ने कुरामा, शोषण उत्पीडनलाई समाप्त पार्ने कुरामा, जनताको पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुनुपर्दछ। त्यसो भए मात्रै हामीले आफूलाई लोकतान्त्रिक भन्ने हो भने पनि, वामपन्थी भन्ने हो भने पनि, कम्युनिस्ट भन्ने हो भने पनि त्यसको कुनै अर्थ रहन सक्दछ। राजनीतिक पार्टी जनताको विश्वास जित्यो भने मात्रै अगाडि बढ्न सक्दछ। जनताको विश्वास जित्नका लागि कुरा मात्रै पर्याप्त हुँदैन, कामलाई, व्यवहारलाई जनताले हेर्न चाहन्छन्। काम र व्यवहारमा हामी कहाँ चुकेका छौँ त्यसको समीक्षा गरौँ। किन यत्रो वर्ष बितिसकेको छ, हामीले अपेक्षित सफलता हासिल गर्न सकिरहेका छैनौँ? किन यो समाजबाट हामीले गरिबी अन्त्य गर्न सकिरहेका छैनौँ? गरिबी अभावमा अझै पनि जनता बाँच्नु परेको यो स्थितिलाई हामीले किन यथोचित सम्बोधन गर्न सकेका छैनौँ? यसको निम्ति पहिलो कुरा के हो भने पार्टीका नेताहरूको बीचमा छलफल हुनु पर्यो। हाम्रो बीचमा छलफलको एजेन्डा बन्नु पर्यो। हामीले समाजवादको नारा दिइरहेका छौँ, नयाँ समाज निर्माण गर्ने कुरा गरिरहेका छौँ। त्यो समाजवाद कस्तो हुनेछ, नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, त्यसको निम्ति नेताहरूको बीचमा, पार्टीहरूको बीचमा, विज्ञहरूको बीचमा, बुद्धिजीवीहरूको बीचमा, आम जनताको माझमा व्यापक छलफल बहस हुनुपर्दछ। त्यस हुनाले म हाम्रा प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले अहिले गठबन्धन दलका बीचमा त्यसपछि संसदमा रहेका दलहरूको बीचमा अनि बौद्धिक समुदायहरूको बीचमा पनि व्यापक एउटा बहस सुरु गर्नुहोस्, छलफल सुरु गर्नुहोस्। त्यसको निम्ति प्रत्येक पार्टीले पनि आफ्नो तर्फबाट पहल गर्न सक्दछन्। आफ्नो आफ्नो पार्टीमा बृहत छलफल गरेर नेपाली नमुनाको समाजवाद कस्तो हुनेछ, न हामीले परिकल्पना गरेको नेपाल कस्तो हुनेछ, त्यो नेपालमा गरिबी, अभाव र बेरोजगारी यी समस्या हल हुनै पर्छ। शोषण, उत्पीडन र अन्याय अत्याचारको अन्त्य हुनै पर्छ। जनताको घाँस, बाँस, कपास र शिक्षा, स्वास्थ्य र रोजगारीको समस्या सम्बोधन हुनै पर्छ। सबैले सुरक्षाको प्रत्याभूति पाउनै पर्छ। यी कुराहरू हुन सकेनन् भने, हाम्रो देशले समृद्धि हासिल गर्न सकेन भने, विकासले तीव्रता प्राप्त गर्न सकेन भने हामी पछाडि पर्नेछौँ। त्यसो भए नेपाललाई अघि बढाएर लिएर जान सक्ने हामीसँग पर्याप्त साधन स्रोतहरू छन्। हाम्रो जनशक्ति पनि सक्षम हुन सक्दछ। मेहनती, इमान्दार, कर्तव्यनिष्ठ र खुबी र क्षमता भएको त्यो जनशक्ति हामी निर्माण गर्न सक्दछौँ। त्यस हुनाले जनशक्ति पनि सक्षम छ भने, साधन स्रोतहरू पनि पर्याप्त छन् भने, अन्तर्राष्ट्रिय सद्भाव पनि प्राप्त गरेका छौँ भने देशको विकास हुन नसक्ने कुनै पनि अवस्था छैन। त्यसो हुनाले हामीले निराश हुनुपर्ने कुनै अवस्था म देखिरहेको छैन। तर हामीले जनताको जसरी विश्वास जित्नुपर्ने हो त्यो विश्वास जित्न सकेका छैनौँ। राजनीतिक दलहरूप्रति मान्छेमा अझै पनि वितृष्णा भएको देखिन्छ। नेताहरूप्रति अझै पनि वितृष्णा हुने गरेको छ। यसको एउटा कारण हो भ्रष्टाचार। यो भ्रष्टाचारलाई जबसम्म हामी निमित्यान्न पार्दैनौँ, भ्रष्टाचारको यो प्रवृत्तिबाट देशलाई मुक्त गर्दैनौँ, तबसम्म हामी अपेक्षित सफलता हासिल गर्न सक्दैनौँ। कुनै पनि क्षेत्रमा विधि स्थापित गर्न सक्दैनौँ। पारदर्शिताको लागि हामी लाग्न सक्दैनौँ। त्यो पारदर्शी विधि स्थापित गर्नका लागि हामीले धेरै काम गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्म हामीले गरिबी पहिचान पत्र बाँड्न सकेका छैनौँ। अहिलेसम्म राष्ट्रिय परिचय पत्र बाँड्न सकेका छैनौँ। अहिलेसम्म हामीले डिजिटल इकोनोमीलाई राम्ररी पालन गर्न सकेका छैनौँ। संसार कहाँबाट कहाँ पुगिसकेको छ, तर अहिलेसम्म हामीले विज्ञान र प्रविधिको जसरी प्रयोग गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। त्यसो हुनाले यी सबै चिजहरू पनि महाधिवेशनको मञ्चमा तपाईँले बृहत छलफल पनि गर्नुहुनेछ। महाधिवेशन खालि अमूर्त सिद्धान्तको छलफल गर्ने थलो होइन, त्यो हाम्रो व्यवहारलाई अघि बढाएर लिएर जाने, बाटो देखाउने त्यो एउटा थलो पनि हो। यस अर्थमा अहिले नेपाली समाज कुन अवस्थामा छ, त्यो नेपाली समाजलाई कसरी परिवर्तन गर्ने, जनता कस्तो पीडा र वेदनामा बाँचिरहेका छन् र जनताको पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी कुराहरूमा हाम्रो ध्यान जानुपर्छ। देशको समस्याको बारेमा, जनताको समस्याको बारेमा, समाजको समस्याको बारेमा बृहत छलफलको आवश्यकता छ। परिवर्तनको एजेन्डालाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्ने आवश्यकता छ। त्यस हुनाले यो परिवर्तन नेपाली जनताको हित कल्याणका लागि हुनुपर्दछ। त्यस हुनाले म तपाईँहरूको यो महाधिवेशन बृहत छलफल गरेर, अनेक विचार मन्थन गरेर, निष्कर्षमा पुगेर एउटा सही बाटो लिएर अगाडि बढ्न सकोस्। अवश्य पनि हामीले इतिहासको चर्चा गर्छौँ। इतिहासका बारेमा कतिपय विमति हुन सक्दछन्, इतिहासका घटनाक्रमका बारेमा विमति हुन सक्दछन्, तर समग्रतामा के हो भने नेपाली समाज अगाडि बढेको छ। हामी सबैको साझा प्रयत्नबाट बढेको छ। हामी सबैले एकताबद्ध नभएको भए, कमरेड पुष्पलालले भन्नुभएको थियो, नेपालमा यदि पञ्चायती तानाशाहीलाई ढाल्नु छ भने, राजालाई कमजोर पार्नु र फाल्नु छ भने यहाँ वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति एकताबद्ध हुनै पर्छ। अन्तमा उहाँकै भविष्यवाणी सही साबित भयो। कतिपय पार्टीमा त्यस्तो गर्नु हुँदैन भन्ने मान्यता थियो। त्यसो हुनाले हामीले एकले अर्कालाई निषेध गरेर होइन, सबैका आफ्ना आफ्ना खुबी र क्षमताहरू छन्, जनशक्तिहरू विभिन्नको पक्षमा रहेका छन्, जनताको समर्थन प्राप्त गरेका छन्। तर हाम्रो मूल ध्यान कहाँ हुनुपर्छ भने नेपाली देशभक्तिमा, नेपाली जनताको समस्यामा, नेपालको समाज, नेपाली समाजको परिवर्तन रूपान्तरण गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। हाम्रो नेपाली जनता कसरी खुसी हुन सक्छन्, सुखी हुन सक्दछन्, देश कसरी समृद्ध हुन सक्दछ, यसमा हाम्रो ध्यान जान सक्यो भने बल्ल राजनीतिक दलको कुनै औचित्य रहन्छ, नेताहरूको कुनै अर्थ रहन्छ। यस कुरामा तपाईहरुको महाधिवेशनले विहंगम दृष्टि राख्दै, बृहत छलफल गर्दै, सही निचोडमा पुग्दै अगाडि बढ्ने काम गर्नुहोस्। वामपन्थी पार्टी, कम्युनिस्ट पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। कम्युनिस्टहरूप्रति अहिले नेपालमा कम्युनिस्टहरूप्रति जुन किसिमको बढ्दो समर्थन जनताको पाइँदैछ, त्यसलाई कायम राख्ने कुरा सोच्नुपर्छ। त्यो कायम राख्ने कुरा त्यो काङ्ग्रेस पार्टीको निम्ति पनि लागू हुन्छ, कम्युनिस्ट पार्टीको निम्ति पनि लागू हुन्छ, अरू पार्टीको पनि निम्ति लागू हुन्छ। कसैले पनि जनता मेरो पक्षमा रहिरहन्छन् भन्ने कुराको निम्ति आँखा चिम्लेर त्यत्तिकै भयौँ र हाम्रो नीतिमा रहेको त्रुटिलाई, हाम्रो काम र व्यवहारमा भएको त्रुटिलाई सच्याउने काम गरेनौँ भने भोलि जनताले हामीलाई फेरि पत्याउने छैनन्। त्यस हुनाले जनताको विश्वास जित्नका लागि, जनताको समर्थन हासिल गर्नका लागि र परिवर्तनको निम्ति जनताको साथ लिनका लागि यो पार्टीले आफ्नो महाधिवेशनमा बृहत छलफल गरेर निष्कर्षमा पुगोस्। यही नै शुभकामनाका कुराहरू राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। लाल सलाम समेत है।